कम जे भयो नि किसानीको छोरी हो कि खन। हामी चाहिँ फेरि आज पनि बारी खन्न जाँदैछौँ। अङ्कल मलाई बाटैमा राखिदिने। को काम के काम गरिस् त नि? त्यसै भिडियो बनाएको हो क्या, भिडियो बनाएको। हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ अनि फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि भर्खरै उठेको छु है, म चाहिँ भर्खरै उठेर फ्रेस भएर अब खाजा खान जाँदैछु है। के छ खाजा? अनि मेरो आजको बसाइ पनि माथि घर नै थियो है, किनकि मेरो अझै फुलबारी चाहिँ खनेर भ्याएको छैन नि त, अनि त्यही भएर एक ठाउँमा भ्यायो, अहिले फेरि अर्को ठाउँमा खन्न जाने हो मम्मी र म। अनि हेरौँ अब। अनि मम्मी चाहिँ बिहान उठेर खाजा बनाइसक्नु भएको छ। अनि अब आज खाजामा चाहिँ के के बनेको छ म तपाईँहरूलाई त्यो देखाउन जाँदैछु है। मम्मी चिया पनि हो। सो अब खाजामा चाहिँ चिया रहेछ है। अनि हाम्रो घरमा चाहिँ फेरि यस्तो बबाल रोटी बन्छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो खतरा बबाल भुत्ते रोटी है। तपाईँहरूकोतिर यस्तो मोटो रोटी पाक्छ कि पाक्दैन? हाम्रो घरमा चाहिँ यस्तो मोटो रोटी हुन्छ कि बबाल। हो मम्मी, यो कस्तो खालको रोटी पकाएको त? अनि हाम्रो मम्मी के गर्नु लाग्नु भएको छ म तपाईँहरूलाई त्यो पनि देखाउँछु है। बुढी हँसाउँछु। त्यत्रो मोटो रोटी पनि पकाउँछ त?
त्यो त सानो कस्तो त्यस्तो त मिठो हुन्छ त खाना, पहिला खाने खाना त मिठो हुन्छ त नि।
हाम्रो मम्मी फेरि यहाँनिर बाख्राको जुम्रा हेर्दै बसेको छिन् है।
मरेर बाख्रालाई यहाँ कस्तो
अनि यो तिनवटा चाहिँ हाम्रो घरको बाख्रा हो है। अनि बाख्रालाई किर्ना पऱ्यो अरे, अनि मम्मी चाहिँ त्यही भएर बाख्रा किर्ना टिप्दै हुनुहुन्छ।
अलिअलि छ र भनेर
फेरि आफैले सल्केला बुढी बाउ।
सल्के नि अब
मम्मी खसी हो कि पाठी हो नि?
एउटा पाठी
ए
हेत्तेरिका यो मुर्दार बाख्राको सिङले हानेको त फेरि।
ल ओके। सो गाइज, तपाईँहरूले त अब मेरो खाजा के बनेको छ तपाईँहरूले देखिसक्नु भएको रहेछ है। अब म देखिसक्नु भयो। अब म चाहिँ त्यही भुत्ते रोटी भने पनि खान जान्छु, भोक लाग्यो अनि फेरि खन्न जानुपर्छ, खन्न सकिन्न के। सो गाइज, म चाहिँ अब भुत्ते रोटी र चिया खान जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो घरको बबाल रोटी देखिसक्नु भएको छ है। यो एउटा रोटी खाए पनि 5वटा रोटीको बराबरको तागत दिन्छ यसले है। यो सानो भए पनि मोटो छ। हाम्रो चाहिँ हाम्रो कल्चरमा भन्दा पनि हाम्रो घरमा चाहिँ यस्तो बन्ने स्पेसल रोटी हो यो। तपाईँहरूकोतिर बन्छ कि बन्दैन? सो गाइज, हामी चाहिँ फेरि आज पनि बारी खन्न जाँदैछौँ। मम्मी बारी खन्न गइसक्नु भएको छ। म चाहिँ आधी घन्टा ढिलो भयो किनकि मेरो घरमा काम थियो। अब मम्मीले खन्छिन्, म झार जिलाउँछु। अनि यही हो हाम्रो फुल रोप्ने अर्को बारी। मम्मी त्यहाँ देख्न सक्नुहुन्छ, मम्मी खनिरहनु भएको छ। अब टक्क आमा छोरी मिलेर यहाँ पनि खनिन्छ, बेलुका फुल रोपिन्छ। म तपाईँहरूलाई फुल रोपेको भाग पनि सबै देखाउँछु। मम्मी कति खन्यौ? तिमी खन के म जिलाउँछु है।
सोचेको बाटो बनाएर
ल ल ल, यतिमा यहाँ अनि उ त्यहाँ खन्ने किन खन्ने? उ त्यहाँ।
त्यहाँ त पराल लाने ठाउँ हो, त्यहीँ
ल ल ल, यहीँ भए पनि घरलाई युज गर्न पुगे नि हुन्छ कि यहाँ। अब यहाँको चाहिँ धेरै छैन, मेन धेरै भनेको घर नजिकै है। अनि अब टक्क मसँग पनि छ कोदाली छ न त, म चाहिँ खन्दिनँ, मम्मीले खन्नुहुन्छ। म चाहिँ ट्याक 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 झार जिलाउँछु है। मम्मी छर्ने होइन के, त्यो बिरुवा रोप्छ नि, त्यो रोप्ने रोप्ने ठाउँमा हाल्ने के, त्यो छर्यो भने झ्याउ हुन्छ। ममा सिरुको जरा यहाँ त झार आयो भने नि
त्यत्रो टटरा यहाँ
अघि नै भनेन फेरि ओह्रो दोहोरो झ्याउ लाग्ने।
सानो सानो
भन त मम्मी के आर्छ्यौ?
हो के अरे भन्न त
अब हाम्रो मात्रै गर्दा भए त भगवान्लाई गाली गर्न नि हुन्थ्यो।
छरेको जनावर
दुनियाँ त्यही छ त्यस्तो भएको, अब कसलाई गाली गर्ने? मान्छेले भए भए कति मम्मी काटाकाट मारामार हुन्थ्यो है। यहाँ भगवान्ले गरेपछि यहाँ कसैको केही लाग्दैन। कि हाम्रो चाहिँ अब यहाँ खनेर भ्याउनै लाग्यो। हाम्रो मम्मी पानी लानु गएको थियो। ओ ठुली आमा, ए ठुली आमा रे, ओ ठुलबाउ हजुर भन्नु न।
काजीले के भन्यो?
मलाई हो,
अँ काजी ठुलबाउ, कसलाई बोलाएको त नि तपाईँले नबोलाएर मैले?
म त अर्कैलाई हो कि भनेर। हजुर ल।
ल जाऊ त्यहाँ बारीमा जा, त पनि खन्न जा त, म तेरो भिडियो बनाइदिन्छु। ल जा छिटो, ऊ त्यहाँ जा बजैनिर जा त।
ल आइया कुटीले
ल अब हाम्रो एन्जलले यो सबै खनेर भ्याइदिन्छ। ल जाऊ छिटो।
ल सानो कुटीले
ऊ आम्मा एन्जल जस्तै पुन्टो कुटो हेर त। ल जा बजैसँग गएर गोड जा, ल छिटो जा, ल जा।
ल जा जा नानी जा।
केही नि गर्दैन कि तेरो मम्मीले, जा। तेरो मम्मी ऊ त्यहाँ तेरो बाबासँग मस्त फोनमा बोले जा। ल जा, केही पनि हुन्न, चप्पल खोलेर जाऊ है।
केही नि हुन्न, अहिले तेरो मम्मीले फेरि मोटरमा नुहाइदिन्छ। ल जाऊ, बाटामा नुहाउने हो। ल त नि बाटामा नुहा त नि। ल जा, कुडो लिन जा। ऊ अब बजाले जस्तै खन्दै जा त छिटो।
लाउ सानो आऊ।
फुपूलाई छिटो हुन्छ क्या, फुपूलाई यहाँ झ्याउ भइसक्यो खन्न नसकेर। ल छिटो छिटो छिटो, केही नि छैन। ल म पनि जाने। ल अब हाम्रो चाहिँ धेरै छैन खन्नलाई, थोरै छ। मैले आधा भन्दा मम्मीले भन्दा मैले धेरै खनेँ नि मम्मी।
खनिस।
मैले त्यत्रो झार उखालेर खनेको। अब मम्मीले झ्याम कि झ्याम खन्छिन्, अनि म चाहिँ झार जिलाउँछु। ल आइज, केही नि हुँदैन। ओहो नि, ल छिटो आइज। यहाँ कुटो समा छिटो। तेरो मम्मीले अहिले बाटामा राखेर नुहाइदिन्छ अरे के। ल हो जा खन्देऊ त्यहाँ गन्दै छुट्टै खन। हो खन, अहिले मजाले खन, दुइटा हातले खन्न, दुइटा हात समाएर ऊ बजाइले जस्तो। हो एउटा हात देब्रे हात समाइए, दुइटा हात समा। हो ऊ हेर बजाइले कसरी समा हो, त्यसरी खन। हो आमा, अब एन्जलले सबै खनेर भ्याइदिने भयो नि। यहाँनिर ल, यहाँ खन्दै ल छिटो, ल खन्दै बहिनी ल, रेडी 1 2 3 गो। हो नहाल के, नहाल नहाल, छोडिदेऊ। आफ्नो मोटर हुनेहरूको त केही भएको छैन। अनि ल आइज झार टिप्ने, आइज यसरी, आइज छिटो, आइज नि छिटो, यहाँ यसरी झार टिप्ने आइज। हेर त यसरी यसरी गर, फुपूले जस्तै गर्दा, फुपूले जस्तै तेरो बाबाले उहाँ कोरियामा पुगे, कोरियामा बसेर हेर्छ तँलाई। आइज यसरी गरी, ल छिटो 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 आइज, छिटो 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 छिटो।
झार उखाल्ने हो अरे के?
झार उखाल ल, यताको झार उखाल, फुपूले जस्तै गर्न यसरी झारी। फुपूले
खाल्टो खाल्टोमा ल्याइदिन्छु आफ्नो खुट्टाले।
खाल्टो खाल्टोमा ल्याइदिन्छस्, ल्याउँदैनस्?
खाल्टो खाल्टोमा खानु पर्यो।
ए खाल्टो खाल्टोमा खान्छस्, के गर्छस् त नि?
खाल्टो खाल्टोमा आफ्नो खुट्टा हाल्ने।
ए खाल्टो खाल्टोमा खुट्टा हाल्छस्? अहिले गडेउलाले टोक्छ तँलाई, गडेउलाले। अहिले गडेउलाले यहाँनिर ट्याङ्ग टोकिदिन्छ, अनि सुई लाउनु पर्छ यत्रो चाकमा। ओ काजी ठुलबाउ, ल ऊ मम्मीले बोलाउनु भयो।
मलाई होइन
भात पकाउनु भयो भनेको काजी दाइलाई खै।
भात पक होइन त, म दसैँ म जाँदा जान्न भन्ने होइन।
हेर यसरी गर्ने हो कि यसरी, थाहा पाइस्? अहिले तेरो मम्मीले स्विमिङ पुलमा नुहाइदिन्छ।
मासु अन्डा खाने।
यहाँ बस त, यहाँ बस। हो यहाँ बस। यो ढुङ्गा टिप, ढुङ्गा यहाँ फुल रोप्ने हो, ढुङ्गा टिप है। यो फाल है ढुङ्गा, ल यो ढुङ्गा फाल्दै जा। छ नि झ्याउ छ, झ्याउ छ। अब मम्मीले स्विमिङ पुलमा हालेर नुहाइदिन्छ है। केमा नुहाइदिन्छ अरे मम्मीले?
बाटामा।
ए बाटामा हो। सो गाइज हाम्रो बहिनी ल छिटो, हाम्रो चाहिँ बहिनी र म भएर यहाँनिर बारी खनेको। ल छिटो आइज मेरो बहिनी छिटो। ऊ बुद्ध बाबाले हेरे कि तेरो बाबाले हेरे उहाँ कोरियाबाट? यहाँ आइज त, यहाँ आइज त ऊ। ल हेलो बाबा भन्दै यहाँ आएर छिटो। ल बाबा I miss you, I love you भन न। यहाँ आएर ल छिटो, यहाँ आइज त, म तँलाई गडेउला देखाइदिन्छु। आइज त, गडेउला देखाइदिन्छु, आइज नि यहाँ। यहाँ गडेउला हेर, यहाँनिर रहेछ हेर त।
यो झन् त्यो देखेर
त्यसै माटोको काम के काम गरिस् त नि?
माटो काम। उल्टो काम।
त्यसै यी बुद्धले मेरो छोरी कहाँ गयो भने भयो यहाँ।
यो धनसारमाले तल यतापट्टि के बाह्र पारेको
यो पोलिस्टरमा हालेको भए छिटो हुन्थ्यो कि।
जुन
झार मर्ने दबाई हाल्नु पर्छ म।
त्यही हाल्न पर्ला नि।
अच्छा यो कुकुरहरू पनि।
गाई सानो अब बन्द गरेर आइज, 2 घन्टा जति लागिहाल्यो।
सो गाइज देख्न सक्नुहुन्छ हामीले चाहिँ भर्खरै अब यो खनेर झार जिलाएर झार फ्यालेर पनि सकिसक्यौँ। अनि यो खनिसकेपछि मम्मी यता घाँस काट्न जानुभएको छ है। अनि म चाहिँ घर जान्छु, अब फ्रेस हुन जान्छु, अब एकछिनपछि फुलको बिरुवा लिन जान्छु है। अनि म तपाईँहरूलाई चाहिँ फुल रोपेको पनि भ्लग देखाउँछु है। बाबा काम छैन है, खुब मोबाइल चला बसे। भात पकाइस्? तेरा टाउको के तरकारी पकाइस्? काम छैन, काम छैन, मोबाइल चलायो, बिहान 9 बजे उठ्यो। बाफ्रे मोज छ नि जिन्दगी, एकचोटि खेतमा फर्केर आउने होइन त। ओके म चाहिँ अहिले फुल लिन आउने ठाउँमा आइसकेको छु है। अनि यो चाहिँ कहाँ होला भनेर भन्नुहुन्छ भने यो चाहिँ भरतपुर 27 ठ्याक्कै मेघौली गेटदेखिको भित्र है, ठ्याक्कै मेघौली गेटदेखि भित्र पस्छ। अनि घर चाहिँ यही हो हाम्रो फुल खेती गर्ने अङ्कलको घर चाहिँ यही हो है। अङ्कल मलाई बाटैमा राखिदिने हो र? ल म आइपुगेँ नि सिमरी टाउनको मान्छे। भित्र आउन पाइन्छ नि होइन? म त आएँ फेरि।
चाबी लगाएको कहाँ आउँछ त?
चाबी लाउनु भयो यामा।
चाबी लगाउनु क्या, गेट लगाउनु क्या, खै त बिग्रिरहेछ।
ल हाम्रो फुलवाला फुल बेच्ने साउ अङ्कल है उहाँ चाहिँ। अनि यदि तपाईँहरूलाई पनि फुलको बिरुवा चाहिन्छ भने उहाँ अङ्कलसँग सम्पर्क गर्न सक्नुहुन्छ है।
हो, मसँग भन्दा उसँग ऊ
एकदमै सुपथ मूल्यमा फुलको बिरुवाहरू चाहिँ सेल गर्दै आउनुभएको छ।
मभन्दा चङ्खी उही छ, उहीसँग लिनु।
अनि हाम्रो अङ्कल चाहिँ एकदम एक्सपिरियन्स, एकदम धेरै वर्ष अनुभवी हुनुहुन्छ है उहाँ चाहिँ। अनि उहाँको घर चाहिँ कहाँ होला भन्नुहुन्छ भने भरतपुर 27 पर्छ है अङ्कल?
ल ल ल, 27।
भरतपुर 27 पर्सा ढाब भन्दा हुन्छ?
अँ, पाडा
पर्सा ढाब मेघौली गेटदेखि थोरै भित्र।
बिरुवा चाहियो भने ऊ सिमरी टाउनमै सम्पर्क गर्नु।
ल अनि आज चाहिँ म तपाईँहरूलाई यहाँको दृश्य पनि देखाउने छु, हाम्रो अङ्कललाई पनि देखाउँदैछु मैले भ्लगमा है। सो यहाँ देख्न सक्नुहुन्छ है फुलको बिरुवा चाहिँ धमाधम यहाँ त आमा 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 फुलको बिरुवा यति धेरै छ है। हजुरलाई जति चाहिन्छ नि, हजुरहरूलाई जति आवश्यक छ त्यो चाहिँ तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। यता पुरै टनेलैभरि सयपत्री फुलको बिरुवै बिरुवा छ। हैरान थाक्नु भयो क्या हो? अनि के अङ्कल हजुरले के अरू अरू फुलको बिरुवाहरू बेच्नुहुन्छ कि नै?
अहिले हामी बेच्दैन, त्यो चाहिँ हाम्रो आफ्नो सोख हो।
अहिले बेच्नुहुन्न? ए आफ्नो घरमा आफ्नो लागि मात्रै बनाउनु भयो, कटिङ गर्नुभयो सयपत्रीको मात्रै?
सयपत्रीको मात्रै गरेको छ।
ल सो गाइज अहिले चाहिँ दिनको 4:30 बजिसकेको छ। म चाहिँ फुल रोप्न अघि नै आएको हो, अनि त्यसपछि मैले भिडियो चाहिँ बनाइनँ है। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ यो यति जमिनमा मैले लगभग 70वटा बिरुवा रोपिसकेको छु। अब थोरै 6-7वटा यो ठाउँमा रोप्न बाँकी छ। अनि त्यसपछि मेरो यहाँ चाहिँ बिरुवा रोपेर सकिन्छ, घरनिर चाहिँ बाँकी छ है। अनि अहिलेको मौसम देख्न सक्नुहुन्छ यस्तो खतरा पानी परिरहेको छ। म चाहिँ अहिले सिमरीमा छु है। पानी मौसम देख्न सक्नुहुन्छ है, यस्तो छ कि अनि यस्तो छ। अनि आज फुल रोप्दा रोप्दै के भयो भन्दाखेरि है, फुल रोप्ने क्रममा चाहिँ मैले फेरि एक चरण यहाँनिर च्याट्ट खन्छु भनेर खन्न लाग्दा लाग्दै मेरो यहाँ सुरुवालै च्यात्तिरहेको कि है। देख्न सक्नुहुन्छ यस्तो सुरुवालै च्यातिरह है। मलाई 500 रुपियाँ फेरि घाटा लाग्यो। मैले चाहिँ यहाँनिर लगभग 70-75वटा बिरुवा चाहिँ रोप्न सफल भएँ है। अनि अब म चाहिँ घरबारीमा जाँदैछु। अनि अब अहिले हाम्रो यहाँ यस्तो घनघोर पानी आउन लागेको छ, तपाईँहरूले मौसम देख्न सक्नुहुन्छ है। अब म चाहिँ घर जान्छु, मेरो वहाँ पनि रोप्नु छ घरमा। आज पानीले गर्दा फुल पुरा रोप्न दिन्न जस्तो छ है। अब के गर्ने, पानी बिसाएपछि रोप्छु। मेरो ज्यान पनि सबै हिलो भइसकेको छ है। अहिले दिनको 5 बज्न लागेको छ। अहिले यस्तो पानी परिरहेछ चितवनमा है। अनि म चाहिँ फुल रोप्न गएको थिएँ, अनि पानी पर्दा पर्दै एक ठाउँमा चाहिँ सकेँ। अब यो घरबारीमा चाहिँ बाँकी छ। यस्तो देख्न सक्नुहुन्छ, यस्तो खतरा बवाल पानी परिरहेछ है। अनि यो साइडतिर पनि देख्न सक्नुहुन्छ यस्तो खतरा पानी परिरहेछ कि। त्यो हाम्रो घरबाट देखिएको दृश्य यस्तो बवाल पानी परिरहेछ। तपाईँहरूकोतिर पानी परेको छ कि नै है? धेरै दिनपछि चाहिँ आज यति ठुलो बर्सात हुँदैछ हाम्रो ठाउँमा। भिडियो बनाएको हो क्या, भिडियो बनाएको।
ए भिडियो बनाएको त्यसरी पो हो।
अनि आज मेरो फुल रोप्ने दिन, दोस्रो दिनको तपाईँहरू सबैजनालाई स्वागत छ।
ए।
मैले चाहिँ हिजै रोपेर भ्याउनु पर्ने थियो फुल, अनि त्यसपछि पानी परेको भएर चाहिँ पुरा फुल रोप्न पाइनँ। अनि यो उता एक ठाउँमा चाहिँ रोपेर सकेँ, अब यो ठाउँमा चाहिँ रोप्न बाँकी छ है।
के पाउँछ त्यो मऱ्यो। म नम्बर लगाइदिन्छु, करेला सेरेला लगाइदिनु।
कहिले कसो त्यस्तै हुन्छ दाइ, आफूले राखेको बिउ पनि उम्रिने उम्रिन्न। यहाँनिर कसले रोप्छ यहाँनिर? यो हिँड्ने चाहिँ यसरी यो भित्रभित्र उ गर है, खुर्सानीको बिरुवा चाहिँ।
It's okay my mom, it's okay. So okay guys, देख्न सक्नुहुन्छ है, मैले चाहिँ लगभग 90% चाहिँ फुल रोपेर सकिसकेको छु। अनि अब धेरै छैन, यो एउटा ड्याङ रोप्यो भने चाहिँ यो ठाउँमा पनि खलास हुन्छ, सकिन्छ फुल रोपेर है। लगभग चाहिँ यहाँनिर नि 200 300वटा लगभग बिरुवाहरू चाहिँ मैले रोपेँ। उता गएर लगभग दुई ठाउँमा गएर चाहिँ मैले 400वटा बिरुवा चाहिँ रोपेँ हिजो र आजमा गरेर है। म चाहिँ अहिले यहाँ रोप्ने बिरुवाहरू छान्दैछु है, किनकि यो साल चाहिँ यस्तो नराम्रो बिरुवा पऱ्यो कि मलाई है, त्यही भएर अब जस्तो भए पनि रोप्नै पर्छ है। अन्त यो अब राम्रोसँग सर्यो भने त राम्रै हुन्छ, सबै भाँचे यस्तो काचाकुचुक परेको बिरुवाहरू मात्रै परेको क्या यो साल त है। सो मलाई यो साल घाटा लाग्छ होला जस्तो लागिरह। अब बिरुवा राम्रोसँग सर्दियो भने त केही नहोला। पङ्गा बिरुवा के काम यो? जम्मा राम्रो भनेको चाहिँ यति मात्रै हो। मैले घरको लागि मात्र नभइकन बिक्री वितरण गर्नको लागि पनि रोपे हो। बिजनेसको लागि पनि मैले रोप्दैछु फुलको बिजनेस। अनि अहिले चाहिँ म हिजो फुल रोपेको ठाउँमा छु है। अनि देख्न सक्नुहुन्छ अब अहिले उठे हिजोको भन्दा त अलि राम्रो भएको छ है। अनि हिजो बेलुका पानी पनि पऱ्यो नि त, रोप्यो अनि पानी पनि पऱ्यो, त्यो भएर राम्रो भएको छ बिरुवा चाहिँ। अनि अब यही हो, हिजो मैले यहाँनिर रोपेँ, आज बिहान उता घरनिर रोपेँ। सो फुल रोपेर चाहिँ भ्याइयो। अब हेरौँ तिहारसम्ममा कतिको राम्रो हुन्छ। सो गाइज मैले चाहिँ भर्खरै भर्खरै मात्रामा यहाँ पुरै बिरुवाहरू रोपेर सकिसकेको छु। अनि मैले हिजोदेखि स्टार्ट गरेको बिरुवा रोप्न, हिजो बेलुकामै सक्छु भनेको पानी परेको भएर चाहिँ मैले सकिनँ है, बिरुवा रोपेर भ्याइनँ। अनि पानी परेर उता चाहिँ रोपेँ, यता चाहिँ सर्लक्कै छोडिदिएँ। अनि आज चाहिँ मैले सबै ठाउँमा रोपेर सकिसकेँ है। लगभग 300 350 जति बिरुवा चाहिँ मैले जस्ट तिहारको लागि भनेर रोपेको छु है। मैले घरको लागि मात्र नभएर सेल गर्नको लागि पनि मैले बिरुवा रोपेको हो है तिहारको लागि। अब हेरौँ कस्तो हुन्छ है। अब यसमा चाहिँ पानी एकचोटि सरेर हालिदिन्छु। रोपिसक्यो नि त, बिरुवा सारिसकेपछि पानी हाल्नुपर्छ। सो म चाहिँ अब पानी हालिदिन्छु यसमा। अनि तपाईँलाई चाहिँ मेरो फुलबारीको यो आजको भ्लग चाहिँ कस्तो लाग्यो सो प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि आजको लागि यति नै। Thank you so much for watching. Bye bye.